तलब नपाएको भन्दै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका २९० कर्मचारीले सेवा अवरुद्ध गरेका छन्। साउन महिनादेखिको तलब नदिएको र स्थायी प्रक्रिया अघि बढाउन माग गर्दै उनीहरू आन्दोलनमा पनि उत्रिएका छन्। पटक पटक प्रतिष्ठानसँग वार्ता गरे पनि उधारो आश्वासन पाएको उनीहरूको आरोप छ। उनीहरूले प्रतिष्ठानको नियम अनुसार पश्मिाञ्चल क्षेत्रीय अस्पतालका कर्मचारीलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले नियुक्ति समेत नदिएको गुनासो गरेका छन्।
कर्मचारीको थाहै भएको छैन, थाहैको लागि र स्तर वृद्धिको लागि जुन थाहै भएको छ 64 सालमा उहाँहरूको लागि चाहिँ स्तर वृद्धि र अस्थायीलाई चाहिँ थाहैको लागि जुन ऐनमा नि छ, न्यायमा नि व्यवस्थित छ, तर त्यो कार्यान्वयन नभएको हुनाले हामी आज बाध्य भएर बाहिर निस्क्यौँ।
स्वास्थ्य विज्ञान प्रतिष्ठानको नियुक्ति अहिलेसम्म दिएको छैन, अझै पनि अस्पतालको नियुक्ति दिएको छ र अर्को चाहिँ असारभन्दा यता नियुक्ति पनि दिएको छैन, तलब पनि दिएको छैन। यहाँ केही डाक्टर साहबहरू हुनुहुन्छ, हामी कार्यालय सहयोगीदेखि लिएर विशेषज्ञ डाक्टरहरूसम्म समितिका कर्मचारीहरू छौँ। डाक्टरहरूको त बाहिर क्लिनिक होला वा हाम्रो ल्याबवालाहरू पनि बाहिर क्लिनिक होला, तर कार्यालय सहयोगीहरूको हकमा उनीहरूले यहाँको तलब र बच्चा बच्चीको फी तिर्न पर्ने, त्यसपछि गएर कोठा भाडा तिर्न पर्ने अवस्था छ।
कर्मचारीले सेवा अवरुद्ध गरे पनि प्रतिष्ठान भने आन्दोलनको बारेमा आफूहरूलाई जानकारी नै नभएको बताउँदै आएको छ। प्रतिष्ठानले नियुक्ति र तलब वितरणको प्रक्रिया सुरु गरेको समेत जनाएको छ।
हामीले त गरिरहेछौँ, हामीले उहाँहरूको लागि गरिरहेछौँ।
हजुर।
हामीले नगर्ने कुरो छैन। हाम्रो कर्मचारी लामो समय काम गरेको छ, कोही छोटो समय काम गरेको छ होइन। हामीले उहाँहरूको लागि कसरी हुन्छ हामी लागिरहेछौँ, उहाँहरूले पनि कुरो बुझ्नु भएको छ। अब एक दुईजनाको उक्साहटमा लाग्नुहुन्छ होइन त, अब कसरी भन्न सकिन्छ।
सर, तपाईँ उहाँहरूले तलब खानु भएको छैन अरे?
तलब खानु भएको छैन त एउटा प्रक्रिया हुन्छ, सधैँ नखाएको होइन, यो साउन र भदौको उसमा हो होइन।
हजुर।
हामीले अब के छ भन्दा प्रक्रियागत कुरा हुन्छ। कहिले नेपाल सरकारको तलब कम 3-4 महिना पाएको थिएन चैतदेखि।
गण्डकी प्रदेशको सबैभन्दा ठूलो स्वास्थ्य प्रतिष्ठानमा कर्मचारीको माग सम्बोधन नहुँदा उपचार गर्न आउने बिरामी भने प्रत्यक्ष मारमा परेका छन्।